गोर्खाल्यान्ड के को कुरा हो भन्नुहोस् त लु? गोर्खाल्यान्ड विकासको कुरा मात्र हो? गोर्खाल्यान्ड त जातिको कुरा हो नि त। जातिको चिनारीको कुरा आएपछि जाति भनेपछि त म त बार बार भन्छु, आउँदैन यो कुरो। जाति भनेपछि कुन जातिको कुरा हो? राई, लिम्बू, छेत्री, बाहुन, कामी, दमाई, थामी, तामाङ हो कि होइन भन्नुहोस् त? योहरू आउँछ नि त। यसमा एडवर्ड आउँदैन भने नि मैले लिस्टमा आउँछ भने देखाओस् मलाई कुन चाहिँ लिस्ट। अनि कुन आधारले तिमीले जातिको कुरा गर्छौ? जब जाति नै उहिले साटी पठायो, केमा साट्यो मलाई थाहा छैन, I don't know, तर जातिको होइनौ। धर्म परिवर्तन भिन्दै कुरा हो, जात कास्टलेस हुनु होइन, जातिविहीन हुनु भनेको भिन्दै कुरो हो भन्दाखेरि मुनि मुनिको त्यो तल तलको त्यो खिच्चा खिच्चा त्यो उयोहरू जस्तोलाई चाहिँ हाम्रो पछाडि लाउँछ। तर्क गर्छन्, तथ्य कुरा गर न त। जातिको कुरा गर्छौ त जातिको कुरा गर्दा त चिन्नु पर्यो नि त। म त भन्छु, म अघि भने नि तर्कसँग, म त राई हो, राई हो। जात के हो? मूल जाति हो भने म गोर्खा नेपाली हो। जात के हो? राई हो। थर के हो? थुलुङ हो। पाछा के हो? तिङलाली हो। सामेत के हो? पोरोछे हो। अझै त्यसको मुनि पनि भन्छ एकादु पारादु हो। गोत्र म लासा गोत्रे हो। मेरो किपट कहाँ छ त्यो पनि मलाई याद छ। तब पो जातिको कुरा आउँछ त तलसम्म जरसम्म पुग्नु पर्यो नि त। सिधा भनौँ नि म राई, थुलुङ, तिङलाली, पोरोछे, एकादु पारादु हो। यो हुन्छ नि त कुरा। जातिको ठुलो ठुलो कुरा गर्नेले त आफ्नो किपट, आफ्नो जात, थर, गोत्र बुझ्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् है। त्यो केही जान्दैन, त्यसले जातिको कुरा गर्छ भने त्यो निश्चय नै तपाईँ हामीलाई झुक्काउने काम हो, सत्तामा पुग्ने काम गरेको हो। आज यस्तो स्थिति भइरहेको छ, अफिसियल केही पनि छैन। मिनिस्ट्रीबाट चिठी देखा भन्दा त्यो हामीले हेर्छौँ सोसियल पेजमा, त्यो गोर्खा भएसले त्यो भुलै भुलको एउटा चिठी देखाएको थियो। अफिसियली अहिलेसम्म हामीले इन्टरलोक्युटरको एपोइन्टमेन्टको चिठी लेखेको पाएको छैनौँ। र पनि एउटा प्रतिष्ठित मान्छे आयो, हाङथापकोलाई बोलाएको चिठी पनि देखिउन, कहिले बोलायो, के बोलायो। यसरी नबोलाई त मान्छे त जान्दैन। नबोलाई चाहिँ हामी चाहिँ मरौ परौ र मलामी बाहेक चाहिँ अरूमा चाहिँ हामी जाँदैनौँ, त्यो हाम्रो संस्कार छ। अझै मरौमा पनि सहर क्षेत्रमा हुँदैछ त्यो बोलाउनु पर्छ। हामी अलिकति कमान, म दुईपट्टिको अनुभव छ, हामी कमान बस्तीतिर हुँदेखि हामीले बोलाउनु पर्दैन। मलामी फार्सी बोलिन्छ, मलामी फार्से भन्छ, हो कि होइन? मलामी फार्सेमा फलाना फलानाको यस्तो यस्तोको यस्तोको काम फलाना फलाना तारिक गरिएको छ भनेपछि त्यो सबैलाई भनिन्छ। अनि कसैलाई पनि बोलाइँदैन, निमन्त्रणा दिइँदैन। तर सहर क्षेत्रमा हुँदेखिलाई चाहिँ गाउँमा समाजकोहरू घुम्छ, यति तारिक फलानाको काम छ, तपाईँहरू आइदिनुपर्छ भनेर। नत्र हुन त नबोलाई त अरू जग्गा जाँदैन। अनि नबोलाई थुप्रिन्छ हेर्नु न, अनि नबोलाई चाहिँ चार फुटे मात्रै जान्छ, के जान्छ याद छ? नबोलाई माइक बजेको जस्तो लाग्यो गइहाल्यो। आहा आज त पिकनिकको छ कि बिहा छ कि भनेर गएको हुन्छ कोही बेला। भरे कोही बेला त मिटिङ भएको हुन्छ नि, धुरे सभा क्या गाउँमा, सुक्खा मिटिङ हुँदा त भर पर्छ, चेयर मात्रै देख्छ, अन्त आउँदा त यहाँ त मिटिङ पो भएको रहेछ, बिहा सम्झेको त भन्छ। यस्तो छ स्थिति नेतृत्वहरूको। स्वाभिमानको कुरा गर्छ, नबोलाई यो गोइङ भने त हामीले यहाँ गएको सिरियसली गएको होइन है, सिरियसली गएको होइन। यहाँ गएको जस्तो गरिदिउँ भने, यहाँ भेटेको जस्तो गरिदिउँ भने र यो मुद्दा कुरा गरेको जस्तो गरिदिउँ भने त हाम्रो मान्छे लाटा छ, पुक्लुक्कै पल्टिहाल्छ, भोलिपल्ट हामीलाई सपोर्ट गरिहाल्छ। यस्तो सस्तो बनाइसकेको छ आफूले आफूलाई, यस्तो सस्तो छ। बेच न आफूले आफूलाई बेच। तिमीले आफूले आफूलाई बेच्दाखेरि हाम्रो केही अधिकार रहँदैन नबेच भन्नु, तर जातिलाई स्वाभिमान, जातिको स्वाभिमानलाई बेच्नु सक्दैन नि। अनि टुप्लुक्कै भनिदिइहाल्छ जातिको स्वाभिमान चाहिँ हामीले बेची खायो भनेर।